कहिलेकाहीँ एउटा सपना पुरा हुन वर्षौँ लाग्छ, तर कहिलेकाहीँ त्यही सपना पुरा गर्न सन्तानले आफ्नो जीवन नै समर्पण गर्छन्। हो दर्शकवृन्द, स्वर्गीय परीक्षित ढुङ्गानाको पनि एउटा ठुलो सपना थियो, आफ्नै फिल्म बनाउने। नाटकदेखि सिरियल हुँदै फिल्मसम्मको यात्रामा आफूलाई समर्पित गरेका परीक्षितले एक दिन आफ्नै फिल्म दर्शकमाझ ल्याउने सपना देखेका थिए। तर दुर्भाग्यवश त्यो सपना पुरा गर्न नपाउँदै उनी हामीबाट सदाको लागि बिदा भए। सुटिङबाट घर फर्किने क्रममा भएको दुर्घटनामा परीक्षित ढुङ्गानाको निधन भयो। बुबाको निधनले दुई छोरा उग्रसेन ढुङ्गाना र सुग्रसेन ढुङ्गानालाई गहिरो पीडा दियो। तर बुबाको सपना अधुरै रहन दिने उनीहरूको मनले मान्दै मानेन। त्यसपछि उनीहरूले एउटा अठोट गरे, बुबाले देखेको सपना हामी पुरा गर्छौँ। र आज त्यही अठोटको एउटा सुन्दर रूप हो फिल्म अक्षरा। बुबाले बनाउन चाहेको फिल्म उनका दुई छोराले बनाएर उहाँको सपना पुरा गरेका छन् दर्शकवृन्द। त्यसैले अक्षरा उनीहरूको लागि एउटा फिल्म मात्र होइन, यो एउटा आफ्नो बुबाप्रतिको प्रेम, सम्मान र श्रद्धाको भावनात्मक सम्झना पनि हो। बुबा आज उनीहरूसँग हुनुहुन्न, तर उहाँले देखेको सपना भने उहाँका छोराहरूले पर्दामा जीवित बनाएका छन्। सायद छोराहरूले फिल्म बनाउँदै गर्दा उनीहरूको मनमा एउटै कुरा गुन्जिरहेको छ, बुबा तपाईँले देखेको सपना हामीले पुरा गर्यौँ। त्यही भावनासँग जोडिएको फिल्म अक्षरा यही भदौ 26 गतेदेखि देशभर प्रदर्शनमा आउँदैछ। बुबाको सपना पुरा गर्ने दुई छोराको यो यात्रालाई दर्शकको साथ र माया कति मिल्छ त्यो अब भदौ 26 गते नै देखिनेछ। अक्षरा केवल पर्दामा देखिने कथा होइन, यो एक बुबाको सपना र दुई छोराको समर्पण हो।